को जेनजी हो? त्यो अमेरिकन एजेन्टहरू जसको वेबसाइटमा फोटो भिडियो छ, फ्री टिबेट मुभमेन्टमा लागेका मान्छेहरू छन्, जो मान्छेहरू पार्टीको भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनको चाहिँ तर्फबाट चुनाव लडेको, सोभियतको चुनाव लडेका पार्टीका कार्यकर्ताहरू छन्, जो मान्छेहरू यिनै नेताहरूसँग पहिलेदेखि फोटो भिडियो खिच्दै हिँड्ने तिनीहरूका कार्यक्रममा सहभागी भएका सदस्यहरू छन्, उनीहरूलाई जेनजी भनेर तपाईँहरू नेपालको सही जेनजी जसले गोली खायो त्यो चाहिँ कहिल्यै पनि नेतासँग फोटो खिच्दै हिँडेको थिएन, जो अहिले अस्पतालमा छटपटेर आएछ त्यो कहिले पनि नेताको चाहिँ घर घरमा गएर उनीहरूका कार्यक्रमहरूमा सहभागी भएर फोटो खिचेर पोस्ट्याउने थिएनन्। यिनीहरूलाई बाहेक गरेर सुकिला मुकिलाहरू त्यहाँ गएर फोटो खिच्नेहरू लगायतलाई मात्रै तपाईँ जेनजी भनेर जुन भुल गर्दै हुनुहुन्छ नि विश्लेषकहरू, तपाईँ पत्रकार दाजु दिदीहरू, तपाईँले पछुताउने दिन आउँदैछ भनेर भनेको छ विज्ञप्ति।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
नमस्कार मनोज सर, धेरै धन्यवाद।
स्वागत छ। अब यहाँको आवाज 3 करोड नेपाली जनताले कुरेर बसिरहेका हुन्छन्। ऐतिहासिक जेनजी आन्दोलनको सफलता पश्चात सरकार बन्यो। जेनजी पुस्ता र उसले मागेको मागले न्याय पायो?
न्याय पाउने त कुरै छोडौँ, मागै थाहा छैन भनिसकेर प्रधानमन्त्रीले सबैलाई सुनाइदिन सक्नुभयो। अनि जेनजीको आन्दोलनमा बगेको रगतले न्याय पाउँछ होला त? अन्याय त प्रष्ट भइसक्यो र यो सरकार तपाईँको कसरी गठन भएको, कसको सरकार हो, सरकारमा जानेहरू किन गएका हुन्, अनि हामीलाई कसले बनाएको हो, स्वयं प्रधानमन्त्री मन्त्रीहरू भन्न सक्ने अवस्थामा छैन। र यस्तो गम्भीर स्थितिमा
प्रधानमन्त्रीलाई नै थाहा छैन कि उहाँलाई कसले बनाएको, मन्त्रीहरूलाई पनि थाहा छैन।
होइन, प्रधानमन्त्री स्वयंलाई चाहिँ एउटा कुरा थाहा छ, मलाई अमेरिकनहरूले बनाएको हो र केपी ओलीले बनाएको हो भन्ने कुरो।
हजुर,
किनकि प्रधानमन्त्रीलाई कसले बनाएको हो भन्ने कुरो नियुक्त हुँदाखेरिको राष्ट्रपतिबाट जारी विज्ञप्तिमै लेखिएको छ।
के लेखेको छ स्वागत सर?
केपी ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको
ए भाइ, सुशीला कार्की प्रधानमन्त्री केपी ओलीले सिफारिस गरेर बनेका।
विज्ञप्तिमै छ नि, त्यसैमा लेखेको छ प्रधानमन्त्रीको सिफारिसमा भनेर लेखेको छ। प्रधानमन्त्री पद भनेको किस्तीमा लगेर दिने, संविधान चाहिँदैन, संविधानमा त्यो छैन पनि। प्रधानमन्त्री भनेर राष्ट्रपतिको विज्ञप्तिमा जसलाई भनिन्छ ऊ बहालवाला प्रधानमन्त्री, त्यही विज्ञप्तिमा प्रधानमन्त्री लेखेको छ। त्यो विज्ञप्ति जारी भएको बेलामा प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी ओली हुनुहुन्थ्यो। प्रधानमन्त्रीको सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गरे भनेर लेखाएको छ विज्ञप्ति, यही हो नि, होइन र? अब उहाँ अहिले केपी ओलीको प्रधानमन्त्री र अमेरिकी दबाब खप्न नसकेर एजेन्टहरूद्वारा नियुक्त गरियो, केपी ओलीद्वारा उहाँको सिफारिसमा। विज्ञप्तिमै लेखेको छ। हामीले त विज्ञप्तिमा लेखेको जे छ त्यही पढ्ने न हो, मैले बनाएर भनेको कुरा होइन यो, होइन र? अनि सरकार कसको?
एनजिओ आइएनजिओको सरकार भन्न थाले।
त्यो त प्रश्नै छ, देखिन्छ वेबसाइटमै। सरकारमा हुनेहरू सबै कुनै न कुनै बेला तपाईँको चाहिँ विदेशी आइएनजिओबाट पैसा खाने गरेको, नेपालको हित विरुद्ध काम गर्ने गरेको देखाइदिएको छ। अमेरिकनहरूको यही एउटा राम्रो कुरा छ, उनीहरू अरू जस्तो लुकाइ लुकाइ पैसा खुवाएर के के गरेर बनाउँदैनन् एजेन्ट, वेबसाइटमै राखिदिन्छ, सबैको वेबसाइटमा राखिदिन्छ लिस्टेड एजेन्ट, बकाइदा फोटोसहित राखिदिन्छ, फोटोसहितै छ, त्यो पनि मैले बनाएको होइन।
यिनीहरू हाम्रो लिस्टेड एजेन्ट हो।
यसो भन्नुपर्दा कुनै दिन आरोप लगाउनु पर्ला, अहिले वेबसाइट बनाइरहन्छु अनि पछि अन्तर्वार्तामा बताउँला भनेर मैले गरेको होइन, मलाई भन्न सजिलो हुन्छ भनेर अमेरिकनहरूले राख्दा पनि होइन।
जेनजीलाई एउटा प्रश्न गरिदिनु छ सर, केपी ओलीले सिफारिस गरेको एनजिओ आइएनजीको सरकार, अनि 78 जना जो वीरगति प्राप्त गरेर वीर शहीद युवाहरू, उनीहरूको सपना त्यसो जसको कारणले प्रधानमन्त्री बन्नुभयो, जसको सिफारिसमा जेनजीको माग त, रियल जेनजीको माग त सरकार प्रमुखलाई नै थुन भन्ने छ, सम्बन्धित निकायलाई, गृहमन्त्रीलाई। सक्छ त यो सरकारले?
अब हेर्नुहोस् है त, अहिले सरकारसँग यो हैसियत, यो ल्याकत, यो चेतना, राजनीतिक प्रक्रियाको बारेमा सुझबुझ यो नै केही छैन। यति भइसकेपछि त्योभन्दा महत्त्वपूर्ण रूपमा नैतिकता छैन। यति अनैतिक मान्छे प्रधानमन्त्री हुनुहुन्छ जसले आफैले पहिला लेखेर सही गरेको, म सुशीला कार्की जस्तो मान्छे यो संविधान रहन्जेलसम्म प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै लेख्नु भएको छ अनि सही गर्नुभएको छ, नेपाली जनतालाई दिनुभएको छ। अब मै हुन पाउँछु भने चाहिँ मैले लेखेको सही पनि म मेटाउन तयार हुन्छु भनेर यति अनैतिक बन्नुभयो हुनुभयो। अब कुनै पनि बेला यो संविधान मान्ने हो भने म त मान्न हुन्न है, तपाईँहरू फस्दै हुनुहुन्छ भन्दै थिएँ होइन, भन्दा भन्दै संविधान मान्नै पर्छ भनेर ओमप्रकाशहरू लगायतले फसाइदिए, युवाको रगतलाई पानी बनाउनु, यसरी फस्नुभयो। अहिले उहाँहरू स्वयं पनि हामीले गल्ती गरेछौँ कि के हो, त्यति बेला हामीलाई ठगेछन्, संविधान अन्तरिम ल्यायो भने अथवा अन्तरिम शासी संविधान ल्यायो भने देश भड्खालामा पर्छ भनेर भने, त्यो भएको हुनाले मान्यौँ भनेर उहाँहरूले भन्न थाल्नु भएको छ। र जेनजी भनेको उहाँहरू मात्रै होइन, एउटा चाहिँ बडा महत्त्वपूर्ण आज विज्ञप्ति जारी भएको छ जेनजी अलायन्स फर मोनार्कीको तर्फबाट।
हजुर,
अहिले हामीले कुरा गर्दा गर्दै यो चाहिँ विज्ञप्ति सार्वजनिक भएको छ। यो विज्ञप्तिमा के भनिएको छ भने जेनजी भनेको तपाईँ सञ्चार माध्यमका पत्रकारहरूले जसलाई देखाइरहनु भएको छ, भनिरहनु भएको छ, उनीहरू मात्रै हुन् कि साँच्चै आन्दोलनमा रगत बगाउनेहरू हुन्, हस्पिटलमा भर्ना भइरहेका
घाइतेहरू।
घाइतेहरू हुन्, प्रश्न गरिएको छ। कस्तो भावुक ढङ्गले त्यो विज्ञप्ति लेखिएको छ, कस्तो मायालाग्दो तरिकाले लेखिएको छ। इतिहासमै पहिलोपटक यसरी लेखेका छन् उनीहरूले, आदरणीय पत्रकार दाजु दिदीहरू भनेर लेखेका छ जेनजी अलायन्स फर मोनार्कीको विज्ञप्ति। सञ्चार माध्यमहरूमा आएर इन्टरभ्यू दिने विश्लेषकहरू, ओपिनियन लिडरहरू अनि राष्ट्रपति प्रधानमन्त्रीहरू भनेर सम्बोधन गरिएको छ त्यो विज्ञप्तिमा। अनि के भनिएको छ भने तपाईँहरू जेनजी सरकारमा जाने भयो भन्नुहुन्छ, तपाईँहरू जेनजीसँग राष्ट्रपति प्रधानमन्त्रीहरू वार्ता गर्दैछन् भन्नुहुन्छ, त्यो को जेनजी हो? त्यही अमेरिकन एजेन्टहरू जसको वेबसाइटमा फोटो भिडियो छ, फ्री टिबेट मुभमेन्टमा लागेका मान्छेहरू छन्, जो मान्छेहरू पार्टीको भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनको चाहिँ तर्फबाट चुनाव लडेको, सोभियतको चुनाव लडेका पार्टीका कार्यकर्ताहरू छन्, जो मान्छेहरू यिनै नेताहरूसँग पहिलेदेखि फोटो भिडियो खिच्दै हिँड्ने तिनीहरूका कार्यक्रममा सहभागी भएका सदस्यहरू छन्, उनीहरूलाई जेनजी भनेर तपाईँहरू नेपालको सही जेनजी जसले गोली खायो त्यो चाहिँ कहिल्यै पनि नेतासँग फोटो खिच्दै हिँडेको थिएन, जो अहिले अस्पतालमा छटपटेर आएको छ त्यो कहिले पनि नेताको चाहिँ घर घरमा गएर उनीहरूका कार्यक्रमहरूमा सहभागी भएर फोटो खिचेर पोस्ट्याउने थिएनन्। यिनीहरूलाई बाहेक गरेर सुकिला मुकिलाहरू त्यहाँ गएर फोटो खिच्नेहरू लगायतलाई मात्रै तपाईँ जेनजी भनेर जुन भुल गर्दै हुनुहुन्छ नि विश्लेषकहरू, तपाईँ पत्रकार दाजु दिदीहरू, तपाईँले पछुताउने दिन आउँदैछ भनेर भनेको छ विज्ञप्तिमा। हिजो यही गल्ती गर्नुभएको थियो र त्यहाँ हामी राज संस्थावादीहरू शरीरमा गोली लिएर पनि अहिले पनि चाहिँ राज संस्था स्थापना हुनुपर्छ भनेर भन्दैछौँ। हाम्रो आवाज खोइ त तपाईँहरूले बोलेको? यो सर्वपक्षीय बहुपक्षीय छलफल भइरहेको छैन, एकपक्षीय यही नेता यही राष्ट्र व्यवस्था मान्नेहरूसँग मात्रै वार्ता गर्दै हुनुहुन्छ। यो तत्कालै रोक्नुहोस्, नभए खतरनाक दिन आउँदैछ भनेर अहिले भर्खरै विज्ञप्ति जारी भएको छ तपाईँको जेनजी अलायन्स फर मोनार्कीको। त्यो विज्ञप्ति पढ्दा मलाई साँच्चै नै कस्तो एकदम भावुक लाग्यो कि अब यो अवस्थामा हामीले चिन्तित चाहिँ कसैलाई पनि देखिरहेको छैन, न राष्ट्रपति, न प्रधानमन्त्री, न यी दलहरू, न अदालत। हेर्नु, अदालतले नयाँ मुद्दाहरू लिएर फटाफट काम गर्न सक्छ अहिले पनि। यतिको सुरक्षा चाहिँ एउटा भवन मात्रै होइन नि, अदालत भनेको that is not only the building, त्यो मात्रै होइन। अदालत त एउटा अमूर्त कुरा जो छ अहिलेसम्म। पुराना डेटा सेटा इत्यादि जे छ त्यो छँदैछ, नयाँ त सुरु गर्न सक्छ नि। त्यहाँ आवाज पुगेको छैन, न्याय खोज्नु पर्ने ठाउँमा माग्न जान सकिएको छैन। अब यो स्थितिमा चिन्तित कोही पनि देखिएन। आन्दोलनको तपाईँको चाहिँ मागहरू नै के हो मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई समेत थाहा छैन भनेर बुझ पचाउन खोज्दै हुनुहुन्छ, जबरजस्ती बिर्सिन खोज्दै हुनुहुन्छ। बिर्सिएकालाई कहिलेकाहीँ करेन्ट हानिदियो भने सम्झना फेरि आउँछ। त्यसरी त्यस्तो करेन्ट फेरि जेनजीहरूले लगाउनु पर्ने स्थिति आउँदैछ भन्ने मैले बुझेको।
त्यही त, अब बुढो बाजेको पेडा पत्ता लाग्छ तर रियल जेनजी को त्यो पत्ता लाग्दैन भन्न थाले।
अब बुढो बाजेको जेनजी पत्ता लाग्छ तर पेडा पत्ता लाग्छ तर जेनजी पत्ता लाग्दैन भनेर भन्ने चाहिँ को?
बुढो बाजेको पेडा, हजुर, रियल जेनजी,
अस्पतालमा भएका घाइतेलाई गएर सोधेपछि थाहा हुन्छ को हो भन्ने कुरो।
रियल जेनजी।
सुरेन्द्रजङ थापा जस्तो जो 5वटा गोली खाएर आएर यहाँकै चाहिँ कार्यक्रममा आएर बोल्नु भएको थियो, उहाँलाई सोद्धा पत्ता लाग्छ को हो। बाहिर बाहिरबाट हामी आन्दोलनमा छैनौँ, सहभागी पनि होइनौँ, हामी त यहाँ समाजसेवा पानी बाँड्न मात्रै आएको भन्नेहरू, अनि त्यसपछि वार्ता गर्दै हिँडेर विदेशी पैसा खाएरदेखि लिएर पार्टीका चाहिँ भ्रातृ सङ्गठनको विद्यार्थीको चुनाव लड्न हिँडेकालाई मात्रै समाउँदै बोकेर हिँडेपछि अनि थाहा हुन्छ त।
अहिले राष्ट्रपति कार्यालयमा तपाईँको भित्र वार्ता चलिरहेको छ, तर बाहिर हामी रियल जेनजी हो, उनीहरू सबै एनजिओ आइएनजिओका एजेन्ट हुन् भन्दै विरोध प्रदर्शन भइरहेछ।
त्यसैले रियल जेनजी हो। अब जहिले पनि सत्यले चाहिँ सुरुमा आर्तनादै गर्नुपर्ने स्थिति हुन्छ। भित्र वार्ता गरेका भन्दा बाहिर बसेका, त्यो बाहिरसम्म पनि नपुगेका ती व्यक्तिहरू चाहिँ वास्तवमा रियल जेनजी हुन्, जो राज संस्था चाहिन्छ भनेर गोली नै थाप्ने मान्छेहरू। त्यो वार्तामा जानेहरू त कसै कोही पनि पहिल्यैदेखि थिएनन् कि। ल ठिक छ, एउटा साझा अवधारणामा आउने हो भने यो देशमा भएको सबै शक्तिहरूलाई एक ठाउँमा लिएर आउनुपर्छ भनेर भन्ने र सर्वपक्षीय समाधान खोज्नुपर्छ भनेर भन्ने त अहिले जेनजी एलायन्स फर मोनार्की मात्रै तपाईँको जेनजी इन मधेस उहाँहरूको मात्रै देखिएको छ, होइन र? त्यो भएको हुनाले हामीले यो संविधानबाट मुक्ति खोजेको, किनकि यो संविधानले जतिचोटि पनि प्रधानमन्त्री हुन छुट दिन्छ त्यो हुनुहुन्न भनेकै संविधान खारेज गर्नुपर्छ भनेर।
कहाँ गल्ती गर्यो रियल जेनजीहरूले?
जेनजीहरूले गल्ती गरेको चाहिँ कहाँ हो भने यस्तो विदेशी एउटा तपाईँको षड्यन्त्र पहिलेदेखि भइरहेको थियो, त्यसलाई बुझ्न सक्ने क्षमता भएको त्यहाँ नेतृत्व रहेन। बुझिसक्दाखेरि विदेशी एजेन्टहरूले खडा गरिसकेका थिए ओमप्रकाश अर्यालहरू र सुशीला कार्कीहरू, र यिनीहरूले हाइज्याक गरे। यिनीहरूलाई थाहा थियो युवाले चाहेको अनुसार यो अख्तियारको प्रमुखलाई कारवाही गर्न पनि संविधान नै बाधक हुन्छ, किनकि संविधानले संसदले मात्रै उसलाई कारवाही गर्न सक्छ भनेको छ।
गर्नुपर्ने चाहिँ संसद विघटन हुनुभन्दा पहिले संविधान निलम्बन गर्नुपर्ने रहेछ नि त,
पहिला संविधान निलम्बन गरिसकेपछि चाहिँ एउटा साझा अन्तरिम शासन विधान तुरुन्तै जारी गर्ने कार्यादेश पनि त्यो सरकारलाई दिए गर्न सकिन्थ्यो, त्यो 2-3 घन्टामा तयार गर्न सकिन्थ्यो।
सङ्कटकाल लगाउने।
यति तयार गरेर अगाडि बढेको भए अनि कारवाही पनि गर्न सकिन्थ्यो, यी सबै कामहरू गर्न सकिन्थ्यो।
हजुर,
त्यो हुन सकेन र बिग्रियो नै त्यहाँबाट भएको छ त्यो।
नयाँ बन्न लागेको मन्त्रीहरूमा पनि चारैजनाको नाम कुनै न कुनै एनजिओ आइएनजिओसँग जोडिएको, फ्री टिबेटसँग जोडिएको भनेर सामाजिक सञ्जालमा भाइरल छ। अब आज भोलि शपथ लिने तयारीमा रहेका मन्त्रीहरू भनेर भनिएको छ।
यसरी फ्री टिबेट मुभमेन्टसँग जोडिएकाहरू भनेको देशलाई चाहिँ विदेशीको क्रीडास्थल बनाउन चाहनेहरू हुन्, जसले चाइनालाई अनावश्यक रूपले नेपालको भूमि प्रयोग गरेर दुःख दिने षड्यन्त्र अरू मुलुकहरूबाट जुन तयार गरिएको छ त्यसको एजेन्ट नै मन्त्री बनाउनका लागि भनेर प्रस्ताव आइसकेको सारा प्रमाणित भइसक्यो होइन। युवा साथीहरू झन् धेरै खोज्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने, क्लु पत्ता लगाउन सक्ने हुनुहुन्छ, उहाँहरूले ल्याइसक्नुभयो। तपाईँको हिजो भइरहेका आन्दोलनहरूमा विभिन्न ठाउँबाट परिचालित भएर सूचना बेच्नेहरू हुनुहुन्छ।
नियुक्ति गर्ने त जस्तै अब मन्त्री नियुक्ति गर्ने त प्रधानमन्त्रीले होला नि होइन?
प्रधानमन्त्रीले म को जेनजीको कोही पनि चिन्दैन भनेपछि उहाँले चिनेर नियुक्ति गरे होला र?
त्यो चरित्र त हेर्नु पर्यो नि, यो मान्छे को के हो कसो हो भनेर।
अब हो, यो हेरेर सबैभन्दा उहाँहरूलाई विदेशीको टिमलाई काम लाग्ने नियुक्त गर्न लागेको हो नि, हेरेरै त हो त।
अघिल्लो सरकारमा अधिकांश बार बार फाउन्डेसनसँग कुनै न कुनै सम्बन्ध भएको देखिन्छ।
अनि सबै एजेन्ट उहाँले राम्रोसँग चिनेको छैन भन्दा भन्दै पछि दोषबाट मुक्ति पाउनका लागि चिनी चिनी जानी जानी विदेशी एजेन्ट मात्रै गरेको प्रश्न छ
के हुन्छ त जस्तै नेपालमा शक्ति राष्ट्रहरूको खतरनाक खेल फेरि सुरु भयो। हिजो दलहरूमाथि पनि त्यो सबै पूर्व प्रधानमन्त्रीहरूले यो स्वीकारेका छन्, आफैले बोलेका छन्।
हो।
अब यो यति ठुलो ऐतिहासिक आन्दोलनको सफलता पश्चात बनेको गभर्मेन्ट पनि अझ बढी डरलाग्दो अवस्थामा जाँदै गएको हो।
आन्दोलनले वास्तवमा जितेको चाहिँ हो, हजुर, सफलतामा पुर्याउन सकिएन। तर अहिले नि ऐतिहासिक रूपमा सबैभन्दा धेरै नेपाल बरु एकीकरण गरेर नेपाल एक बनाएको बेलामा पनि यति खतरा थिएन। यहाँ त एक बनाउने क्रम, जित्ने क्रम, अगाडि बढ्ने क्रम जारी थियो। अहिले चाहिँ यसलाई टुक्रा गर्ने, विदेशीहरूद्वारा घोषित अघोषित रूपमा सिधै शासन चलाउने, सरकार बनाउने बाटो हुँदै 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 नेपाललाई फिजी मात्र होइन सिक्किम बनाउने सम्मको बाटोतर्फ अहिले लगिँदैछ। यो विषयमा नि मैले अहिले यो देशमा कोही पनि मान्छे चिन्तित छैन, एउटा मान्छे मात्रै चिन्तित छ। राजा भन्दा पनि कार्य रूपमा बढी चिन्तित चाहिँ एउटा मान्छे मात्रै छ। त्यो मान्छे भनेको अहिलेको प्रधान सेनापति। यति गम्भीर विषय छ नि। अहिले बरु नेताहरू त अरू त रक्सी सक्सी खाएर सुत्छन् होला, यति धेरै चिन्ताबाट गुज्रेको एउटै मान्छे प्रधान सेनापति, जसलाई सबै कुरा के थाहा छ भने सबै कुरा हिजो पनि यो समाधान निकाल्ने निकाल्ने बेलातिर हाम्रा छिमेकीहरूले नसक्ने स्थिति आउँदाखेरि, सेनाले पनि नसक्ने स्थिति आउँदाखेरि हामी सेना पठाइदिन्छौँ, आउँछौँ र हामी सहयोग गर्छौँ भन्ने निहुले नेपाल प्रवेश गर्न खोजिरहेको र अहिलेसम्म पनि त्यहाँबाट नहटिसकेको अवस्था छ आजको डेटमा हामीले कुरा गर्दै गर्दा पनि। र त्यो अवस्थाबाट नेपालभित्रकै वास्तविक शक्तिहरूको बिचमा सन्तुलन कायम हुन नसकेको कारणले विदेशीले खेल्न अवसर पाए र शक्ति सन्तुलन गरेर सबै शक्तिलाई समान ढङ्गले रिकग्निसन दिएर हामी अगाडि बढ्यौँ भने यसरी विदेशीले त्यसो भन्न पनि सक्दैनन्, तिमीहरूले सकेनौ भने हामी आउँछौँ भनेर भन्न पनि सक्दैनन्। जो भने अस्ति त्यो प्रधान सेनापतिलाई मात्रै बढी थाहा छ र चिन्ता छ मैले भनेको, त्यो सबै शक्तिहरूलाई रिकग्निसन दिएर एक ठाउँमा आउने कुरा आफै डाइरेक्ट भन्न पनि राजनीतिमा हात हालेको हुने हुनाले नसक्ने, प्रधान सेनापतिले मिलेन पनि, आफै बुझेर गर्दैनन् पनि। तर यसरी अहिले विदेशीहरू सिधै अस्ति सेनाले फटाफट सुरुदेखि चाहिँ बाहिर निस्केर हतियार चलाउन थालेको भए संयुक्त राष्ट्रको सूचीबाट बाहिर निस्किन्थ्यो शान्ति सेना संसारभरि शान्ति कायम गर्नुमा, किनभने त्यो देशको संविधानले कानुनले सेनाको परिचालन जसरी गर्नुपर्छ भनेर लेखेको छ, त्यो नमान्ने सेनालाई चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्दैन। हेर्नुहोस्, र यहाँ जबरजस्ती सेना बाहिर निस्कनुपर्छ पर्थ्यो।